डेन्जर भयो त, वालै गएछ नि त है।
पुरै गएको छ।
सबै
ठाउँै छैन त।
नि पिलर यो चाहिँ
यो पिलरवाला घर होइन नि सर, त्यो फलामको उयो लाएर त्यो अहिले भूकम्प निरोधक घर हुन्छ नि त्यो यो वहाँ परसम्म थियो सर, त्यसको चाहिँ वहाँ पर थियो, वहाँ यसरी झरेर यसरी गाँसेर वहाँबाट बनाएको थियो।
अनि यो चाहिँ यहाँ गाँसेको थियो यसरी, यो किचन यो
अनि यो यहाँ यो सबै चर्केर यस्तो भएको थियो सर, त्यो घरमा आँटिरहेको थियो सर।
पुरै धेरै राखिदिनु नि त।
अनि यो तलबाट 5 स्टेप माथि आएको थियो, यसरी स्टेप स्टेप लगाएको थियो, सबै डाङडुङ भयो।
यहाँ चर्केको छ क्या, सिडिओ साहब नमस्कार।
बलौटे माटो रहेछ क्यारे है,
यो बलौटे माटो छ एकदमै पुरै।
त्यही भएर यो गएको।
त्यो भाइब्रेसन यो सडक बनाउँदाखेरि त्यो 40 टनको तलबाट
यो चाहिँ यहाँ गाँसेको थियो।
तपाईँ त्यहाँ छेउमा नजानु न, त्यहाँ
तलैसम्म लगाएको छ सर,
5-6 स्टेप थियो रहेछ सर, भनेपछि त्यो
चर्केको त्यो
होइन,
6 स्टेप हो यहाँ
माटो
छैन छैन
माथिसम्म,
स्ट्रङ नभएर कि
छैन यता चर्केको।
तल पनि छ नि वाल छ।
त्यो वाल नै स्ट्रङ भए त
पोहोर परार पनि यस्तै भयो कि कति कति सालमा
माटो चाहिँ ऊ भयो सर, बलौटे माटो।
यो 77 नगरपालिकाले नै अब घर रोपेर आफ्नो खर्च लाएर बनाएको।
77-78 सालतिर भएर अनि यहाँ 3 लाख रुपियाँ जति दिएर उहाँहरूले आफै गरेर लाएर गर्नुभएको थियो। अब यो के गर्ने हो, साथी पनि नहुने छ र सानो छैन तल फेरि 2-4 लाख हालिदियो भने त 4-5 लाख हाल्दैन पनि काम छैन कि अहिले अलिक डरै पर्छ।
अनि यसले त
अहिले त्यो बाँसहरू कारणले गर्दा अलिक कम भयो होला, नत्र अलिक ठुलो भयो।
18
यो घर त यो है।
बाटो पनि
तपाईँहरूको यो जग्गा नि, यो के तपाईँहरू लालपुर्जा छ?
घर बाटो त गइहाल्यो। यो लालपुर्जा 68 सालमा
यो जग्गा कहाँनिर हो त? यो यहीँ हो कि यो त पर पर्छ कि कहाँ पर्छ?
यो यी नै
गाँसा चाहिँ
अलिक परसम्म थियो, काटिँदै अब अलिअलि काटिँदै नम्बर चाहिँ अलिक परसम्म थियो, नम्बर परसम्म थियो, काटिँदै
अब यो चाहिँ तल यो इप्रकाबाट अलि माथितिरदेखि उँभो यस्तै यस्तै धेरै बेर निकै माथिसम्म छ। यो सबै डेलीमा मान्छे बसेको छ। अब क्रमशः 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 यो चाहिँ अलि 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 गर्दै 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 यहाँ तल पनि गइसकेको छ नि दाइ, उयो निलो घर भएसम्म।
जान्छ। अब यस्तो छ, अब यस्तो दुइटै छ, अब यहीँ भनिहाल्छ, दुइटै छ। अब तपाईँहरूले यसको खतरा कति छ आफैले महसुस गरेर सुरक्षित ठाउँमा त आफै जानुपर्ने हुन्छ। अब यो घर बस्न नहुने भन्ने नगरपालिकाले भन्यो भने सरकारले दिने त धेरै छैन। सरकारले तत्कालै काहीँ घर बनाउँछु भन्यो भने 50,000 रुपियाँ दिन्छ केन्द्र सरकारले, अस्थायी बनाइहाल्छु भन्दा। अब अलि पछि म अब फुर्सदो बनाउँछु भन्यो भने 3 लाख रुपियाँ दिन्छ सरकारले है। त्यसले त मेरो घर बन्दैन भनेर अरू त आफैले बनाउनु पर्यो, सरकारको कुरा मैले भनिदिएको। त्यसैले सुरक्षित भएर कतिन्जेल बस्न सकिन्छ भने बस्नुपर्छ।
कानुन त्यस्तो छ भन्न खोज्नु
अरू व्यवस्था पनि यस्तो छ है भनेर पनि जानकारी पनि गराइदिइराख्नु तपाईँहरूलाई हो। त्यसैले कहाँ बन्ने कहाँ बस्ने भन्ने चाहिँ अब आफ्नो जग्गाको कहाँ हुन सक्ला विचार पनि गर्नुपर्छ, पालिकासँग सल्लाह गर्नुला।
सल्लाह गर्दै गर्नु अब हामी सल्लाह गर्नु।
हामी हेरिराख्छौँ, पछि मेयर साहबहरूले हेर्नुहुन्छ।
होइन यो टोटल
यो त झन् डेन्जर रहेछ।
अझ पाइपको पनि काटेर भइहाल्छ, तल पनि पाइप झारेर पानी कटाइदिनु, पाएर कटाइदिनु सबैको।
परे
त्योभन्दा साह्रै धेरै गर्नुपर्ने
प्लास्टिकले धेरै नै सेफ साइड गर्छ, प्लास्टिकले धेरै सेफ साइड गर्छ।
यो गरेको छ। अब यसमा यो झरेर झऱ्यो भने त यसले पनि बिगार्छ नि, झरेर
हिर्किहाल्छ।
प्लास्टिकले धेरै बचाएको छ।
मगरा लगाएर पर
वडा अध्यक्षजीले त्यसलाई चाहिँ अलि हेरिदिनु पर्छ।
11 घर
वडा अध्यक्षजीलाई त भनेन नि, यसको त्यो त ठुलो।
डेन्जर भयो त, वालै गएछ नि त है।
पुरै गएको छ।
सबै।
ठाउँै छैन त।
पिलर नि, पिलर थियो त, पिलरबाट हो।
हजुर, यो पिल्लरवाला घर होइन नि सर, त्यो फलामको उयो लाएर त्यो अहिले भूकम्प निरोधक घर हुन्छ नि त्यो यो वहाँ परसम्म थियो सर, यो किचन चाहिँ वहाँ पर थियो, वहाँ यसरी छ र यसरी गाँसेर वहाँबाट बनाएको थियो।
यो चाहिँ अनि यो चाहिँ यहाँ गाँसेको थियो यसरी, यो किचन यो
अनि यो यहाँ यो सबै चर्केर वहाँ यस्तो भएको थियो सर, त्यो झर्ना आँटिरहेको थियो सर।
पुरै धेरै बेर छैन नि त।
अनि यो तलबाट 5 स्टेप माथि आएको थियो, वहाँ यसरी स्टेप स्टेप लगाएको थियो, सबै डाङडुङ भयो।
यहाँ चर्केर छ सिडिओ साहब नमस्कार।
बलौटे माटो रहेछ क्यारे है,
यो बलौटे माटो छ एकदमै पुरै।
फुसफुस
त्यही भएर यो गएको।
त्यो भाइब्रेसन यो सडक बनाउँदाखेरि त्यो 40 टनको
यो को
यो चाहिँ यहाँ गाँसेको थियो।
तलबाट लगाएर नजानु तलैसम्म लगाएको थियो सर,
कति भयो? तपाईँ त्यहाँ छेउमा नजाने न, त्यहाँ चर्केको त्यो
5-6 स्टेप थियो रहेछ सर, भनेपछि त्यो
होइन,
6 स्टेप हो यहाँ
माटो
छैन छैन
माथिसम्म।
स्ट्रङ नभएर
छैन यता सर,
तल पनि छ नि वाल सर, वाल नै स्ट्रङ भए त नखेल्नु पर्ने।
पोहोर परार पनि यस्तै भयो कि कति सालमा
माटो चाहिँ ऊ भयो सर, बलौटे माटो।
यो 77 नगरपालिकाले नै अब गर्छ र आफ्नो खर्च लाएर बनाएको।
77-78 सालतिर भएर अनि यहाँ 3 लाख रुपियाँ जति दिएर उहाँहरूले आफै गरेर लाएर गर्नुभएको थियो। अब यो के गर्ने हो, साथी पनि नहुने तर यो सानो सानो तल फेरि यो 2-4 लाख हालिदियो नि त 4-5 लाख हाल्दैन नि काम छैन कि अहिले। अलिक डरै पर्छ।
अनि त्यो बाँसहरू कारणले गर्दा अलिक कम भयो होला न त, अलिकति ठुलो भयो।
18।
यो घर त यो हो है।
बाटो पनि
तपाईँहरूको यो जग्गा नि, यो के तपाईँहरू लालपुर्जा छ?
घर वा चाहिँ बाटो त यो लालपुर्जा 68 सालमा
यो जग्गा कहाँनिर हो त? यो यहीँ हो कि यता पर पर्छ कि कहाँ पर्छ?
यो यी नै
गाँसा चाहिँ
हजुर अलिक परसम्म थियो, काटिँदै अब अलिअलि काटिँदै नम्बर चाहिँ अलिक परसम्म थियो, नम्बर परसम्म थियो, काटिँदै।
अब यो चाहिँ तल यो इप्रकाबाट अलि माथिबाटदेखि उँभो यस्तै यस्तै धेरै बेर निकै माथिसम्म छ। यो सबै डिलमा मान्छे बसेको छ। अब क्रमशः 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 यो चाहिँ अलि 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 गर्दै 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 यहाँ तल पनि गइसकेको छ नि दाइ, उयो निलो
जान्छ। अब यसो छ, अब यस्तो दुइटै, अब यहीँ भनिहाल्छ, दुइटै छ। अब तपाईँहरूले यसको खतरा कति छ आफैले महसुस गरेर सुरक्षित ठाउँमा त आफै जानुपर्ने हुन्छ। अब यो घर बस्न नहुने भन्ने नगरपालिकाले भन्यो भने सरकारले दिने त धेरै छैन। सरकारले तत्कालै काहीँ घर बनाउँछु भन्यो भने 50,000 रुपियाँ दिन्छ केन्द्र सरकारले, अस्थायी बनाइहाल्छु भन्दा। अब अलि पछि म अब फुर्सदो बनाउँछु भन्यो भने 3 लाख रुपियाँ दिन्छ सरकारले है। त्यसले त मेरो घर बन्दैन भनेर अरू त आफैले बनाउनु पर्यो। सरकारको कुरा मैले भनिदिएको। त्यसैले सुरक्षित भएर कतिन्जेल बस्न सकिन्छ भने बस्नुपर्छ।
कानुन त्यस्तो छ भन्नु खोज्नु
अरू व्यवस्था पनि यस्तो छ है भनेर जानकारी पनि गराइदिइराख्ने तपाईँहरूलाई हो। त्यसैले कहाँ बन्ने कहाँ बस्ने भन्ने चाहिँ अब आफ्नो जग्गाको कहाँ हुन सक्ला विचार पनि गर्नुपर्छ।
सल्लाह गर्दै गरौँ,
पालिकासँग सल्लाह गर्नुला। हामी हेरिराख्यौँ, पछि मेयर साहबहरूले हेर्नुहुन्छ।
होइन यो टोटल
सर यो त झन् डेन्जर है, यो त
अझ पाइपको पनि काटेर भइहाल्छ, तल पनि पाइप झारेर पानी पठाइदिनु, पाएर पठाइदिनु सबैको।
परे
त्यो साह्रै धेरै गर्नुपर्ने
प्लास्टिकले धेरै नै सेफ साइड गर्छ, प्लास्टिकले धेरै सेफ साइड गर्छ।
यो गरेको छ। अब यसमा यो झरेर झऱ्यो भने त यसले पनि बिगार्छ नि, झरेर
हिर्किहाल्छ।
प्लास्टिकले धेरै बचाएको छ।
मोगरा लगाएर पर
ठुलो पानी आयो भने त।
वडा अध्यक्षजीले त्यसलाई चाहिँ अलि हेरिदिनु पर्छ।
पिङ पाङ भयो।
11 घर उच्च जोखिममा।
त्यो त ठुलो।